किन प्री प्राइमरी एजुकेसन, त्यो पनि किन नेचर बेस्ड?
नानी बाबुहरूलाई चाहिँ माटो, it's already grounded, होइन? त्यो माटोमा उनीहरूले टच गर्नु भनेको नै कस्तो भन्दाखेरि they sense. तर एउटा अर्थपूर्ण कुरा चाहिँ त्यो हम्बल भन्ने कुरा पनि आउँछ कि, होइन? अनि whenever they explore in the nature, होइन, wherever they go, they see the God created बिङ्सहरू, होइन? त्यो सबै कुरालाई उहाँहरूले चाहिँ सेल्फ हुन्छ नि, अब्जर्भ गर्दाखेरि they discover lots of thing है। जुन कुरा चाहिँ नि उनीहरूको जीवनलाई चाहिने कुराहरू चाहिँ उनीहरूले त्यो कुरा अवलोकन गर्न पाइरहेको हुन्छ। इभन अब ल्याभेन्डरमा मात्रै अब नभनौँ, एकजना नानी रुखको मुनि नै बसिरहेको छ भने पनि त्यहाँ उहाँले धेरै क्रिएचर्सहरू देख्नुहुन्छ, होइन? रुखकै पात झरेको कुरा हुन्छ, पातहरू डिफ्रेन्ट कलर्सको झरिरहेको छ, होइन? अब त्यहीँनिर त्यो पातकै माथि कमिला हुन्छ, होइन? कमिलाले केही खानेकुरा लिएर गइरहेको छ होला। त्यो कुरा हामी ठुलो भइसक्यो, हामीलाई मतलब हुँदैन, तर नानीहरूलाई चाहिँ यति उनीहरूको त्यो क्युरियोसिटी जागिरहेको हुन्छ कि ऊ कहाँ जाँदैछ होला, ऊ पातमा यसरी उभिरहेको छ, हिँडिरहेको छ, उसको घर कहाँ छ होला, होइन? उसले किन खानेकुरा चाहिँ बोकेर गयो, अर्को पनि साथी आयो, यति राम्रो अब्जर्भ गरिरहेको हुन्छ। त्यो अब्जर्भ गर्दा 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 उहाँहरूको त त्यो ब्रेन त डेभलपिङ प्रोसेसमा छ नि त। And they want to find the answer, किन, कसरी, उसले खानेकुरा कहाँबाट लिएर आयो, होइन? उसले एकदम राम्रो अब्जर्भ गर्दा गर्दा उसले अर्को कमिला आउँछ, उसले हेल्प गर्छ, त्यो सबै कुरा देख्दाखेरि चाहिँ ओहो, होइन, उनीहरू कति मिलेर बसेका छन्, उनीहरू कहाँ गइरहेछ, उनीहरूको कलोनी रहेछ, कति धेरै फ्रेन्ड्सहरू रहेछ, होइन? उसलाई मनपर्ने खानेकुरा चाहिँ, होइन, सानो सानो कहाँबाट लिएर आयो, के हो? जब बच्चाको दिमागमा यो के हो, किन, कसरी भनेर उहाँले त्यो सोच्नु सक्नु भनेको नै they will be a very good thinker in the future कि। अनि whatever they see the problem in coming days अथवा त्यहीँ पनि they will start thinking कि किन, कसरी, अब म कसरी सल्भ गर्न सक्छु, यो के कारणले भएको, होइन?
हो,
अनि त्यसपछि डिसिजन मेकिङ गर्न पनि उहाँहरूलाई सजिलो हुन्छ कि।
that's true.
Not only like we bring the student inside the class, टिचरले भने केही गर्नुपर्ने, होइन, हुन्छ नि, अब प्लानिङ्सहरू अनुसार नै हुनुपर्ने, त्यो कुराहरू it's not mandatory in early years, किनभने उहाँहरू त जन्मैदेखि नै एक्सप्लोररै हो कि।
हो हो
किनभने आमाको गर्भमै they start learning swimmings, होइन? अनि they listen, ममाले बोलेको कुराहरू उहाँहरूले फिल गरेकै कुराहरू हो। उहाँहरू संसारमा आइसकेपछि पनि they want to explore in the same way.
हो।
अनि हामीले चाहिँ जस्ट एउटा इन्भाइरोमेन्ट, एउटा child friendly natural environment create गरिदिनु चाहिँ उहाँहरूको एउटा होलिस्टिक डेभलपमेन्ट र उहाँहरूको एउटा कम्प्लिट डेभलपमेन्ट हुने, होइन, हामी चाहिँ एउटा माध्यम चाहिँ हौँ।
वन्डरफुल म्याम। हो, म एकदमै अग्री गर्छु हजुरले भनेको कुराबाट, because learning भनेको चाहिँ पछि गएर क्लासरुमभित्र राख्ने, करिकुलम डिजाइन गर्ने, अनि त्यो चिज याद गराइने, अनि इक्जाममा गएर चाहिँ you have to prove कि तिमीलाई याद छ भनेर, तिमी बुझ्यौ, जान्यौ, त्यसले चाहिँ ट्रान्सफर्म गर्यो तिम्रो बिहेभियर कि गरेन भन्ने कुरामा भन्दा पनि तिमीले त्यो याद गरेको चिज कति चाहिँ त्यो दिएको टाइम ड्युरेसनभित्र लिएर आउन सक्यौ, एन्ड that will decide कि तिमी कतिको जान्ने छौ, नजान्ने छौ, you passed, you failed, you excelled, whatever. तर रियल लाइफमा त्यही लर्निङलाई लिएर आउने बेलामा चाहिँ what happens is exam doesn't come saying science हो, म्याथ्स हो, यो चाहिँ जियोग्राफी, यो चाहिँ हिस्ट्री हो भनेर। It comes up के, and then your approach of nature-based learning is preparing them for everything besides knowing their subjects and not making them able to appear the exam and decide their qualities and qualification on that basis कि तिमीले यो भित्र याद कति गर्यौ, what you have understood, and understanding has to be out there के। प्रब्लम पनि त क्लासरुमभित्र त आउँदैन नि त लाइफको।
Yes, so without any